गाइस नमस्ते, welcome to my channel. अनि आज चाहिँ हामी फिल्ड ट्रिप जान लागेको इन्जे युनिभर्सिटीबाट, त्यसको लागि यसो तयार भएको हैन। अनि आज म के के गर्छु के के गर्दिनँ भन्दै जान्छु है। And this is my look. Here you go, boot, skirt and this green t-shirt. And यो चाहिँ मेरो फाइनल लुक। जाडो धेरै छ, त्यही भएर मैले कोट पनि लगाएँ, लङ कोट। फिल्ड ट्रिपमा जान कतिको एक्साइटेड छौ?
चस्मा लगाएको फाइदा। Super excited.
excited, Super, कस्तो सुपर। तिमी पनि कम छैनौ, तिमी पनि कम छैन।
म त केटा केटा ए
कस्तो यो यस्तो होइन क्या, यस्तो रकस्टार।
होइन, त्यो होइन, ए
तर तिमी राम्रो देखाएको हौ।
पारा पारा
हाई छिङ्गु। हामी हिँडे ल गाइज ट्रिपतिर।
बोक्यो तर चार्ज कहाँमा घुसाउने हो भन्ने हो।
के भयो?
गाइस, चार्जर यसको चार्जर कतै छ भए भन ल, बसमा कता कुन साइडमा हुन्छ भनेर।
कोरियाको बसमा ए साँच्ची कोरिया नेपालमा छैन होला, तर कोरियामा बसमा पनि सिटै बिचै चार्ज गर्न मिल्छ।
नेल पलिस होला त।
इन्फर्मेसन यो तपाईँहरूको लागि।
हबिबी कम टु कोरिया। कोरियामा यस्तो राम्रो राम्रो केटीहरू हुन्छ, देख्यौ गाइजहरू भनेर।
तर म होइन है, यता अर्को छ, यतातिर रे कि। यो चाहिँ हाम्रो बस रहेको छ, इन्जेको बस। हाई रस्पिन। वाउ, तिमीसँगै सँगै हिँड्न मन लाग्छ तर के गरौँ, तिम्रो बाटो लजालु। हातमा हात समातेर। हेलो गाइस, यहाँनिर हेर्नु, कोरियाको टोयलेटमा यत्रो ठुल्ठुलो ऐना हुन्छ। टोयलेट पनि रुमभन्दा राम्रो हुन्छ बरु। वाउ, छिन्छ। कोरियाको टोयलेट कस्तो लाग्यो? तेरो रुमभन्दा राम्रो छ कि छैन? हेर्नु यहाँ यति धेरै ऐनै ऐना छ। यहाँ म छु, यहाँ सन्ध्या छ, आयो भन्दै कस्तो राम्रो देखेको बा। गोरु जुधेको हाम्रो मान्छे यसरी जुत्छ, यहाँ गोरु यसरी। पैसा दिएन, म खेल्छु नि यो गेम। वा यार, हेर्नु दा म गाइज। अब गाइज गेम खेल्नु यहाँनिर हिँड्नु अलि अवाज गर ल, म भन्छु गर ल। यहाँनिर धेरै कपडाहरू पाइयो।
धेरै।
यो लिनु तर प्राइस चाहिँ धेरै महँगो छ, 15,000 वन। सामानहरू हुन्छ, किन्नु होला। वा कति क्युट, यो हेर न। वा क्युट।
यो के हो? यो चाहिँ मलाई पनि थाहा भएन। केही खेलेर आउने जित्ने रहेछ यहाँनिर पनि थिचेर। त्यही हो गाइज, अरू केही छैन। यहाँनिरको भेस्टहरू हेर्न सक्दैन, कति महँगो हेर न, छ नेपाली 6000को एउटा किन्दाखेरि यो सिद्धिन्छ गाइज। तपाईँहरू आउने हो भए यहाँनिर धेरै पैसा लिएर रिच किड भएर आउनु। यहाँनिर छ कति धेरै थरीको परिकारहरू। If you want it then please try the Korean food. But मलाई तर कोरियन फुड त्यति मन पर्दैन है। कोरियन फुड टेस्ट मात्रै गर्यो तर त्यो मिठै हुँदैन के, सबै गुलियो र गुलियो मात्रै हुन्छ। यहाँ सिउ पनि रहेछ guys. See you, see you, nice to see you. गाई रहेछ। वा यार, साँच्चीकैको गाई। गाईलाई यसरी सजाउँछ नेपालमा झन्। गाईलाई यसरी सजाउँछ नि, यहाँ गाईको मासु चाहिँ किन खान्छ होला? Why? Why is that Jocelyn? Why? थाहा छैन, किन थाहा भएको तिमीलाई?
अब जाने होला नि होइन?
जाउँ अब।
आएर बनाएको तर के गर्नु बन्द।
Hi
के हो यस्तो?
pretty little baby. I'm so lonely. Which one? Oh, तिमीलाई जब कि तिमी मेरो। वाउ, त्यो को जोडी हो त्यहाँ? को जोडी बसेको यसरी रे के? वाउ, सेमा उल उन्दङ। She's guiding us. She's our professor. ओइ यो उयो होइन?
One per capita. In 1950s, the nation was destroyed by Japanese colonial rule and the Korean War. Most people suffered. Poor residential environment resulted in bad hygiene. Farmers could do nothing.
Hi पुन्टी चुना के के बुझिस्?
के यहीँ घुम भने हो?
अघि भिडियो हेरेर के के बुझिस्?
कति बुझेँ मैले बुझेँ भने यिनीहरू कति हार्डवर्क गरेर आफ्नो कन्ट्री बनाएको।
यो प्लेसको नाम के हो? यो प्लेसको नाम के हो? प्लेसको नाम के हो?
प्लेसको नाम
यो प्लेसको नाम
सन के थियो?
सिन्दोरी।
सिन्दोरी।
सिन्दोरी प्लेस पछाडिको।
तिमी भ्लगमा हेर। मेरो बहिनीको च्यानलमा हजुरलाई स्वागत छ।
हाई। अनि
हजुर मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला।
Okay,
Bye bye.
bye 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 bye. Wow, यहाँ हेर्न सक्नुहुन्छ चाहिँ कोरियाको जर्सी गाइज, कोरियाको जर्सी, हिस्टोरी अफ सिन्दोरी। पहिला यस्तो थियो, यस्तो यस्तो थियो, अहिले कति युज भएको छ, अहिले यस्तो भएको छ। वाउ, पहिला नेपाल जस्तै रहेछ, पहिला नेपाल जस्तो थियो, चाहिँ कस्तो भएको छ। वाउ, यहाँनिर हेर्नु कति धेरै उसहरू। कस्तो लाग्छ न?
यो हलो ट्रेडिसनल पुरानो पहिलाको त्यसरी पुरानो पहिलाको घडी यो क्लकवाला घडी। अनि त्यसपछि यो हेडक्वार्टर सेमम एकाडेमी, यो चाहिँ हेडक्वार्टरको लोगो, कोरियाको पहिलाको फ्यान, यसले हम्किन्छ अरे। यो त्यो चाहिँ के गर्ने हो, यो वुडन कोइन ब्याङ्क रे, यो सुटकेस रहेछ, सन्दुक, पैसा जमा गर्ने। Welcome to Saemaul, the birthplace of Saemaul Undong Memorial Hall. Saemaul Undong Memorial. Saemaul Undong में आपका स्वागत।
आँखाको किन राम्रो होइन।
This is the place where Saemaul born. उयो फलहरू खान पाए पनि हुन्थ्यो नि। पिकनिक आइछन् गाइज। कोरियनको बच्चाहरू कति क्युट। के भयो? हेलो, कस्तो मजाले हेलो पनि भनेको। वा वा वा। पिज्जा, लड्डु, पेप्सी। अहिले चाहिँ हामी पार्क आइसकेका छौँ अनि पार्कमा घुम्दैछौँ। यो चाहिँ हामीलाई फिल्ड ट्रिपको लागि ल्याउनु भयो। म एउटा दामी कुरा देखाउँछु है, यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ रक्सी पार्ने भाँडा नेपालको जस्तै, तर नेपालको जस्तो रक्सी पार्ने भाँडा चाहिँ होइन। यही हो पार्क, यति ठुलो छ, यहाँदेखि वहाँ परसम्म छ। अनि हामीलाई चाहिँ एउटा टास्क दिएको छ, यो म्याप खोजेर, यो म्यापमा भएको जति सबै ठाउँ खोजेर त्यसमा फोटो खिचेर पठाउनु पर्ने छ। त्यही भएर हामी यो साङनाम भिलेजमा घुम्दैछौँ। हेर्न सक्नुहुन्छ हलुवा बेत धेरै फलेको रहेछ, हलुवा बेतको रुखहरू कति धेरै यसरी राखिदिँदा पनि रहेछ। हलुवा बेत कुहिएर झरिसक्यो गाइस। अनि यो चाहिँ अर्को ग्रुप
ल
फोटो खिचिरहेको छ।
ओइ तिमीहरू आइज ल।
अनि आइज न, आइची आइची
छैन त कस्तो गर्ने मान्दैन भने
के गर्न मानेन। रेस्टुरेन्ट कोक थाक्यो घुम्दा घुम्दा कतिवटा भयो? पाँचवटा भयो, पाँचवटा, चारवटा भयो नि, चारवटा फोटो खिचिसक्यो। अब हामी लास्ट
एउटा हामी तर एउटा हिस्ट्रिकल छ यहाँ देखाएको हामीले एउटा देखाएको एउटा
एउटामा खिच्ने छौँ अनि त्यसपछि फिनिस्ड। अनि यो जङ्गलहरू कति राम्रो छ, त्यो वाला जङ्गल। अनि यो पार्कको जोडीहरू
आइज यहाँ के
यति मात्रै हेर्नु रे के फेरि हाफ मात्रै।
आइज न आइज। स्कुल यहीँ रहेछ नि त।
थाक्यो। डग ऊ त्यो पुष्पाको घर जान लगाएको।
मेरो बेटर लो भयो।
किपिट
कहाँ कहाँ चढ्ने यो त कहाँ हो?
यताबाट, यताबाट, यहाँबाट हो कि यत्रो धेरै उस चढेर जानुपर्छ गाइस।
सोधौँ न।
हेर्नु गाइस, कोरियाको गाउँ, यहाँ कति धेरै राम्रो राम्रो गेम खेल्ने स्टाइल। अनि यो साउल हाक्यो, त्यसपछि यो गाईको घर यहाँनिर।
यो गाई चाहिँ आर्टिफिसियल हो है गाई, प्लास्टिकको गाई। यहाँ रियल गाई नभएर प्लास्टिकको गाई बनाएर राखेछ। अर्को गाई। यो कोरियाको पहिला पहिलाको घरहरू, ढोका नेपालको जस्तै छ गाई, नेपालको जस्तै राम्रो राम्रो छ। अनि यहाँनिर अर्को गाउँ ल, म तपाईँहरूलाई देखाइदिन्छु। गाउँहरू चाहिँ धेरै नै राम्रो राम्रो रहेछ। एन्ड then यो अर्को गाउँ घर। Wow, here you look. आमाले छोरालाई बोकेको, छोराले चाहिँ ऊ यो हलुवा बेतको हेरिरहेको छ। यो सबै घरहरू। वाउ वाह, यहाँ चाहिँ एउटा वाह, यो सबै आर्टिफिसियल हो गाइस। यहाँ चाहिँ राजा यसरी किताब पढ्नु भइरहेको रहेछ। यहाँ हलुवा बेच दिँदै रहेछ बाजेले। यो आमाले चाहिँ उनिरहेको रहेछ। यो गाइस कति राम्रो ठाउँ। Wow, I didn't expect of this, but it's so beautiful. तर यो चाहिँ धेरै माथि भएर चल्नै गाह्रो भयो हिँड्नको लागि नै। अनि यो चाहिँ ठुलो घर। अनि खै कसरी गर्नु लाग्यो त्यो?